केपी ओलीका गुण्डाले बालेन शाहको घरमा चोरी, हर्क साम्पाङले डरलाग्दो खुलासा गरे। हो दर्शकवृन्द, आज हर्क साम्पाङले ठूलो खुलासा गरेका छन्। यो त खुलासा नै रह्यो, अर्को बालेन शाहको घरमा नै चोरीसम्म भएको छ। बालेन शाहको घरमा चोरले चोरेका छन्। ओलीका गुण्डाहरूले के चोरेका हुन्? अहिले सामाजिक सञ्जालमा टिका टिप्पणी लेख्दै विभिन्न आरोप लगाउँदै ओलीका गुण्डाहरूले देश त लुटिसके, ओलीले देश त लुटिसक्यो, तर अब बालेनको घर के हो र भन्दै स्टाटस लेखेका छन्। आउनु जसबिन भित्री कुरा, बालेन शाहको घरमा के के चोरी भएका छन्, के के चोरले चोरेका छन् भन्ने विषयमा पनि विशेष चर्चासहित हर्क साम्पाङले रवि बालेनमाथि पनि विशेष गरी ठूलो डरलाग्दो खुलासा गरेका छन्। आखिर के खुलासा हो, यो विषयमा पनि प्रस्तुत जानकारी रहनेछ। आउनु जसबिन सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला आज बालेन शाहको घरमा चोरले चोरी गरेको छ। बालेन शाह र उनकी श्रीमती त्यहाँ सबिना काफ्ले नभएको मौका छोपेर बालेन शाहको घरमा चोरले चोरी गरेको छ। अहिले केपी ओलीका गुण्डाहरूले बालेनको घरमा चोरी गरेको भन्दै गम्भीर आरोप लागेको पनि छ। केपी ओलीका गुण्डाहरूले देश त लुटिसके, केपी ओलीले देश त लुटिसक्यो, अब आफूसँग जित्छ भन्ने डरले अब विभिन्न बहाना बनाएर विभिन्न उनलाई सर्वस्व नै रित्याएर लागि परिरहेको छ भनेर पनि विभिन्न आरोपहरू लागिरहेका छन्। बालेनको घरमा धाराको टुटीदेखि लिएर सीसीटिभीको डिभाइडर डिभिआरसम्म चोरी भएको छ। बालेन शाहको सीसीटिभी फुटाएको छ। डिभिआर जुन सीसीटिभीहरूका फुटेजहरू रेकर्ड हुन्थे त्यो रिकर्डर पनि चोरी भएको छ, चोरी गरेको छ। काठमाडौँ स्थित मण्डी खाटारमा रहेको बालेनको घरमा कोही पनि नभएको मौका छोपेर घरमा तोडफोड गरी चोरी भएको प्रहरीले खुलासा गरेका छन्। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता समेत रहेका पवन कुमार भट्टराईका अनुसार बालेनको घरमा फलामे रेलिङ भाँचिएको अवस्थामा देखिएको छ र एसएसपी सन्तोष खड्काका अनुसार एक इन्सपेक्टर टोली हामीले घटनाको अनुसन्धान गर्दै स्पेसल फोर्स एक इन्सपेक्टरको नेतृत्वमा स्पेसल एउटा फोर्स बनाएर त्यो घटनाको अनुसन्धान गर्न हामीले खटाइसकेका छौँ भनेर एसएसपी सन्तोष खड्काले बताएका छन्। र अरू के भनेका छन् भने चोरहरूले घरमा जडान गरेको सीसीटिभी फुटाएर त्यहाँको फुटेज रेकर्ड गर्ने डिभिआर मेसिन पनि चोरी गरेको छ भन्दै प्रहरीले ठूलो खुलासा गरेका छन्। यो सँगै दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा टिका टिप्पणी पनि गरिरहेका छन्। बालेन शाह देशभरि चुनावी अभियानमा बाहिर छन् तर अहिले टिका टिप्पणीहरू अन्य गरिरहेका छन्। के भनिरहेका छन् भने देश त लुटेर खानेहरू बालेन शाहको घर किन नलुट्न सक्लान् भनेर पनि टिका टिप्पणी आइरहेको छ। अरू टिप्पणी, ओलीका गुण्डाहरूले बालेनको घर लुट्यो भन्दै तथ्यहीन टिका टिप्पणीहरू पनि गरिरहेका छन्। ओलीको गुण्डाहरूले बालेनको घर लुटेको हो भन्दै तथ्यहीन, तथ्य नभएका प्रमाणहरू टिका टिप्पणीहरू पनि अहिले सामाजिक सञ्जालमा गरिरहेका छन् बालेन शाहका समर्थकहरूले। यो सँगै दर्शकवृन्द, हर्क साम्पाङले यति बेला ठूलो डरलाग्दो खुलासा गरेका छन्। पछिल्लो समय हर्कवादलाई लागू गर्नुपर्छ, हर्क साम्पाङलाई जिताउनुपर्छ, मै हुँ प्रधानमन्त्री भन्ने हर्क साम्पाङले अहिले रवि र बालेन शाह विरुद्ध ठूलो डरलाग्दो खुलासा गरेका छन्। यो सरकार बालेनले बनाएको सरकार हो, यो सरकार हाइज्याक बालेनले गरेको हो, बालेनले सरकार बनाएको छ। अहिले बालेन पनि बालेनको इसारामा सरकार चलिरहेको छ र बालेन विदेशी एजेन्टहरूको इसारामा बालेन चलिरहेको छ भनेर हर्कले खुलाएका छन्। यति मात्र होइन दर्शकवृन्द, मसँग कोही पनि डिबेट गर्न सक्दैन, किनभने मसँग डराउँछन्, मसँग तिनीहरूको एजुकेसन स्किल म जति छैन, मेरो जति डेभलपमेन्ट भएको छैन, तिनीहरूसँग हिम्मत छैन, एजेन्ट छैन, विकास छैन, तिनीहरू खालि कुर्सीको लागि मात्र चुनाव लड्दैछन् भने म त ग्राउन्ड लेभल, जिरो लेभलबाट म उठेर आएको मान्छे हुँ, भुइँ मान्छे हुँ। मसँग एजेन्डा छन्, तर्क छन्, विचार छन् र बोल्ने शैली पनि छ भन्दै हर्क साम्पाङले भनेका छन्, आरोप लगाएका छन्। बालेनको अघि पछि यति प्रहरी किन त? म पनि मेरो ऊ पनि मेयर हो, हामी पूर्व मेयर हौँ, ऊ पनि पूर्व मेयर हो, किन यति अघि पछि किन छन्? मेरो पनि फ्यान फलोवर छ, मलाई पनि सुरक्षा चाहिला, आखिर मेरो पछि किन छैन सुरक्षाकर्मी? त्यही भएको भनिरहेको छु कि मैले अहिले बालेनको इसारामा सरकार चलिरहेको छ भनेर पनि हर्क साम्पाङले ठुलो खुलासा गरेका छन्। रवि लामिछानेले अमेरिकी एमबिसी दलाल भनेको छ, अमेरिकाबाट परिचालन हो भनेको छ हर्क साम्पाङले, र बालेनलाई इन्डियाबाट हो, विदेशीको गुलाम बन्यो भनेर पनि आरोप लगाइरहेका छन्। यति बेला दर्शकबिन प्रधानमन्त्री को बन्छ भन्ने हो, यदि बालेन शाहले झापा 5मा हार्यो भने रवि त जित्ने निश्चित देखिन्छै देखिन्छ नै, किनभने दुई पटक जितिसकेका व्यक्ति हुन् रवि र तेस्रो पटक पनि पक्कै जित्छन् र रवि लामिछाने सिधै प्रधानमन्त्री हुन्छ त्यसपछि, र गृहमन्त्रीमा स्वर्णिम वाग्लेको तयारी हुनेछ। अर्थमन्त्री त घोषणा गरिसकेका छन्, यदि बहुमत लिएको खण्डमा, यदि सिट लिएको खण्डमा, सरकार बनाउने क्षमता लिएको खण्डमा गृहमन्त्री भने पछि स्वर्णिम वाग्ले हुने देखिएको छ। यति बेला देशभरि चुनावी माहौल चलिरहेको छ। आजको दिनभरि बालेन शाहको घरमा चोरी भएको विषयले निकै निकै एकदमै ठुलो हाइलाइट बनायो। ओलीका गुन्डाहरूले पनि चोरी गरेको हो कि, ओलीले त देश नै लुटिहाल्यो, बालेनको घर लुट्नलाई के नै छ र भनेर पनि भन्ने गरेको छ। तथ्यहीन शब्दहरू प्रयोग गरेर टिका टिप्पणी पनि भइरहेका छन्। यो तथ्यहीन टिका टिप्पणी गर्नुभन्दा पनि एकिन तरिकाले बुझेर केही पनि कुरा गर्नु, टिका टिप्पणी गर्नु राम्रो हुन्छ भन्ने मेरो सोच हो। र आजको अपडेट मैले विशेष गरी रवि, हर्क र ओलीको विषयमा चर्चा गरेँ भने म एकैछिनपछि अलग तरिकाको मैले चर्चा गर्न चाहे। र देशभरि अहिले चुनावी माहौल बनिरहेको छ। देशमा 6 पटक भएका प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव लड्न पाएका छैनन्। उनले भनेका थिए कि अन्तिम पटक म यसपालि डडेलधुराबाट नै लड्छु चुनाव, मलाई अन्तिम पटक लड्ने चाहना छ भनेका थिए। र उनले देउवाको पार्टी नै फुटिसकेपछि देउवा डडेलधुराबाट उड्न पाएनन् र देउवाको सट्टामा काङ्ग्रेसबाट डडेलधुरामा नयनसिंह भन्ने व्यक्ति उठेका छन्। नयनसिंहले अब डडेलधुरामा जित्नको लागि जित्ने कुनै इच्छा आकाङ्क्षा एजेन्डाहरू छन् भने, कुनै कुनै कुराहरू छन् भने जित्ने आइडिया दिनुहोस् भन्दै नयनसिंह पनि देउवालाई भेट्नको लागि काठमाडौँ पुगेका थिए। काठमाडौँको घरको दैलोमा नै पुगे, देउवाको घरको दैलोमा, र देउवाले सिधा सिधा म भेट्दैन, कहाँ भेट्ने, मेरो पार्टीको हो र मैले उठाएको हो र तपाईँले गगन थापालाई भेट्नुहोस्, क्रुक्क जानुहोस् भनेर लगाएको छ भन्ने कुरा पनि चर्चामा आएको छ। हामी छुटिन्छौँ, 3 बजेसम्मको लागि बिदा होला। अर्को अपडेट लिएर हामी उपस्थित हुनेछौँ। हवस्, नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।